नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो केपी सिस्टमको दोस्रो च्याप्टर कभर गर्न गइरहेको छु। यसमा चाहिँ म आज के के टपिकहरू कभर गर्न गइरहेको छु भन्दाखेरि एउटा सिग्निफिकेटर, अर्को तपाईको यो केपी सिस्टममा युज हुने तपाईको दृष्टि, अनि त्यसपछि राहु केतुको भूमिका, अनि त्यसपछि आरपी भनेको रुलिङ प्लानेट, अनि दुई प्रकारको कुण्डली हुन्छ, एउटा राशि कुण्डली राशि चार्ट, अर्को तपाईको अर्को हुन्छ हाम्रो कस्पल चार्ट भनेको कस्पल चार्टलाई हामीले भावचलित कुण्डली पनि भन्छौँ। अब हामी चाहिँ तपाईको आज सिग्निफिकेटर अनि दृष्टि अनि राहु केतुको तपाईको भूमिका अनि रुलिङ प्लानेट, राशि कुण्डली, कस्पल कुण्डली, इम्प्रुभिङ भाव, नन इम्प्रुभिङ भाव भनेर आज पढ्न गइरहेका छौँ। तपाईलाई म यो राशि चार्ट र कस्पल चार्टबाट कसरी सिग्निफिकेटर निकाल्ने, जस्तो सफ्टवेयरमा ग्रहहरूको कनेक्सन 2 4 8 यस्तो हो, यस्तो कनेक्सनहरू चाहिँ कसरी निकाल्ने भनेर चाहिँ म यो विधिको बारेमा बताउँछु। अब हाम्रो एउटा हुन्छ तपाईको लग्न कुण्डली है, यो लग्न कुण्डली भयो। यसमा राशिहरू लेखौँ 2 3 4 5 6 7 8 9 10 11 12 1। यो भयो हाम्रो राशि कुण्डली। तपाईको राशि कुण्डली। अर्को तपाईको के हुन्छ कस्पल चार्ट भनेको भावचलित कुण्डली। यतापट्टिको यो कस्पल चार्ट भनेको चाहिँ भावचलित कुण्डली, तपाईहरुले सफ्टवेयरतिर पनि देख्न सक्नुहुन्छ। एउटा राशि चार्ट हुन्छ, अर्को तपाईको कस्पल चार्ट भनेको भावचलित कुण्डली हुन्छ। अब हाम्रो राशि चार्ट र कस्पल चार्ट कसरी हेर्ने त यो केपी सिस्टममा भन्दाखेरि तपाईको हाम्रो राशि चार्टबाट चाहिँ के के हुन्छ भन्दाखेरि, राशि चार्टबाट के के हेर्ने भन्दाखेरि ग्रह कुन राशिमा बसेको छ, ग्रहको दृष्टि, ग्रहको युति हो, यति कुरा राशि चार्टबाट हेर्ने भनेपछि अनि कुन भावमा बसेको छ, कुन भावमा बसेको छ चाहिँ यो कस्पल चार्टमा हेर्ने। यो कस्पल चार्ट कसरी हेर्ने म सिकाउँछु। राशि चार्टमा चाहिँ ग्रह कुन राशिमा बसेको छ, दृष्टि कुन ग्रहलाई दृष्टि दिएको छ, कुन ग्रहसँग युति छ, त्यो राशि चार्टबाट हेर्ने भनेपछि कस्पल चार्टबाट चाहिँ कहाँ बस्यो मात्रै हेर्ने, एउटा दृष्टि युति के पनि हेर्नु पर्दैन हामीलाई। अब मानौ तपाईँलाई यो कस्पल चार्टमा चाहिँ के हुन्छ भन्दाखेरि हैन, यो तपाईँको राशिहरू फिक्स्ड हुन्छ है, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। मैले एक एकवटा अक्षर दिएको छु, एउटा सानो भएर। तपाईँको हाम्रो राशि चार्टमा चाहिँ लग्न कुण्डलीमा चाहिँ तपाईँको हाम्रो राशिहरू चेन्ज हुन्थ्यो, लग्न फिक्स्ड हुन्थ्यो भने प्रथम भाव भनेको लग्न नै हुन्थ्यो, तर राशि यहाँ जुन पनि पर्न सक्थ्यो, यहाँ जुन पनि पर्न सक्थ्यो, यहाँ जुन पनि पर्न सक्थ्यो, 12 भाव चेन्ज हुन्थ्यो राशि। तर कस्पल चार्टमा के हुन्छ भने राशि फिक्स्ड हुन्छ है हाम्रो, बुझ्नुहोस्। यो मेष राशि नै हुन्छ, यो वृष राशि नै हुन्छ, यो मिथुन नै हुन्छ, जहिले फिक्स्ड हो। यो लग्न चाहिँ तपाईँको जहाँ पनि पर्न सक्यो है। लग्न चाहिँ कसरी कहाँ पऱ्यो भने कसरी थाहा पाउने भन्दाखेरि तपाईँको एएससी भन्ने हुन्छ, एसेन्डेन्ट। एसेन्डेन्ट चाहिँ कहाँ परेको छ, मानौ एएससी यहाँ लेखाएको छ भनेपछि लग्न कहाँ हुने भयो, आई। यहाँ यसरी एएससीमा आई लेखा हुन्छ, त्यसपछि आइआई आइआई, फर्स्ट भाव यो भयो, सेकेन्ड भाव यो आइआई, यो थर्ड भाव, फोर्थ, फाइभ हो। यसरी हामीले कस्पल चार्ट बनाउने। मानौ एएससी तपाईँको यो तपाईँको धनु मकर, मकर राशिमा एएससी लेखाएको छ भने यो पहिलो भाव हुन्छ हाम्रो, यो पहिलो भाव, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, पाँचौँ, छैटौँ हो। यसरी गर्दै गर्दै हाम्रो कस्पल चार्ट चाहिँ यस्तो हुन्छ। मानौँ तपाईँलाई म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि, मानौँ तपाईँको राशि कुण्डली भनेको लग्न कुण्डलीमा चाहिँ मानौँ सूर्य तपाईँको फोर्थ हाउसमा छ। भावचलितमा त तपाईँको फोर्थ हाउसमा नहुन पनि सक्छ, किनभने यो कस्पल चार्ट भावचलितमा चेन्ज हुन्छ। हाम्रो लग्न कहाँ छ, यहाँ छ कन्या राशिमा।
भनेपछि पहिलो भाव, दोस्रो, तेस्रो, चौथो, यहाँ चौथोमा छ। भनेपछि यो कस्पल चार्टमा तपाईँको पाँचौँ भावमा गएर बसेको छ भन्दाखेरि यो पाँचौँ भावमा सूर्य गएर यहाँ बसेको छ है। अब हामीले यो वैदिक ज्योतिष अनुसार यो चौथो भावको लिने होइन है, हामीले फल कहाँको आउँछ? पाँचौँ भावको आउँछ। सिग्निफिकेटर भनेर मैले तपाईँलाई सुरुमा टपिक भनेको थिएँ, सिग्निफिकेटर भनेको के हो त? तपाईँहरूले ग्रहहरूको कनेक्सन देख्नुहुन्छ, 4 5 6 यस्तो 7 8 9 10 यस्तो धेरै कनेक्सनहरू देख्नुहुन्छ नि। हो त्यसरी कसरी निकालेको हुन्छ भन्दाखेरि तपाईँको मानौँ अब सूर्य ग्रहको सिग्निफिकेटर निकाल्यो भने सूर्य ग्रह म तपाईँलाई सिकाउँछु, सूर्य ग्रहको सिग्निफिकेटर निकाल्दा के गर्नुपर्छ भन्दाखेरि अब हेर्नुहोस् सूर्य ग्रह कहाँ छ, सूर्य ग्रह लग्न यो भयो, पहिलो भाव, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँचौँ भावमा छ है। सूर्य कहाँ छ? पाँचौँ घरमा, पाँचौँ घरमा छ। कुन भावको राशि स्वामी हो? राशि तपाईँको मैले राशि हेर्नको लागि राशि चार्टमा हेर्ने भने चाहिँ लग्न कुण्डलीमा सूर्य पाँचौँ भावमा छ, यो कस्पल चार्टबाट हेर्ने। कुन भावको स्वामी हो? 1 2 3 4, चौथो भावको स्वामी हो नि। भनेपछि सूर्यको सिग्निफिकेटर के भयो? 5 र 4 हो। यसरी सिग्निफिकेटर निकालिएको हुन्छ। अब सफ्टवेयरमा धेरै थरी हुन्छ तपाईँको, टन्नै कनेक्सन त्यहाँ आउँछ, तर मेन मुख्य ग्रहको सिग्निफिकेटर निकाल्ने चाहिँ यही हो है। हामीलाई मेन मुख्य फल आउने भनेको 5 र 4। 5 भनेको तपाईँको 5 भनेको यो सन्तान भाव भइहाल्यो होइन, फोर्थ भनेको तपाईँको जन्मस्थान भइहाल्यो। भनेपछि तपाईँको सूर्यको दशामा कुन कुन फल आउने भयो? 5 र 4 को फल आउने भयो तपाईँलाई। यसरी हामीले सिग्निफिकेटर निकालिएको हुन्छ। अब सिग्निफिकेटर यसरी नै हेर्ने। अब मानौँ तपाईँको अर्को हामीले के यसमा कभर गर्न गइरहेको छु भन्दाखेरि दृष्टि। दृष्टिको के छ है, हाम्रो वैदिक ज्योतिषमा जस्तो दृष्टि हाम्रो प्रयोग गर्छौँ यो केपी सिस्टममा पनि त्यस्तै नै दृष्टि हामीले प्रयोग गर्छौँ। जस्तै शनिको 3 7 10, गुरुको 5 7 9 होइन, यो दृष्टि सेम एज it is हुन्छ तपाईँको, त्यसमा कुनै शङ्का छैन होइन, त्यो एउटै हुन्छ। अनि अर्को भनेको एउटा छ improving house, improving HOUSE house. अर्को भनेको नन आइएमपी इम्प्रुभिङ हाउस। अब यसमा तपाईँको इम्प्रुभिङ हाउसमा के के पर्छ भन्दाखेरि 1 2 3 6 तपाईँको 10 11 पर्छ भने 4 5 7 8 9 12 हो यो भाव पर्छ। तपाईँको इम्प्रुभिङ हाउस भनेको शुभ भाव, नन इम्प्रुभिङ भनेको अशुभ भाव। भनेपछि अब केपी चार्टमा तपाईँको इम्प्रुभिङ हाउस शुभ, तपाईँहरूले यो कनेक्सन देख्नुभयो भने यो ग्रहले शुभ दिन्छ है भनेर बुझ्नु पर्यो। यो कनेक्सन बढी देख्नुभयो भने अशुभ छ, त्यो ग्रहले अशुभ फल दिन्छ भन्ने हामीले यसरी बुझ्नु पर्यो। जस्तो मानौँ तपाईँको एउटा सूर्यको कनेक्सन तपाईँको 3 6 10 11 3 2 1 2 2 6 यस्तो दियो भने सूर्यले के फल दिने भयो? यो भावको राम्रो फल दिने भयो। अब मानौँ सूर्यको सिग्निफिकेटरमा तपाईँको 8 12 अनि तपाईँको यो 5 5 8 12 अनि 4 8 यस्तो भयो भने के बुझ्नु पर्यो? नराम्रो फल दिन्छ। यो चाहिँ केपी सिस्टममा शुभ भाव र अशुभ भावहरू जस्तो वैदिक ज्योतिषमा भने जस्तै यो केपी सिस्टममा यसको छुट्टै विधि छ। अब यो भयो हाम्रो इम्प्रुभिङ र नन इम्प्रुभिङ हाउस। अनि तपाईँको अर्को के छ भन्दाखेरि हाम्रो मैले योभन्दा अगाडि सेसनमै भनेको थिएँ तपाईँहरूलाई, हाम्रो वैदिक ज्योतिषमा राशिलाई इम्पोर्टेन्ट दिन्छ भने यो केपी सिस्टममा तपाईँको नक्षत्र बलवान हुन्छ। ग्रह कुन नक्षत्रमा बसेको छ, त्यसको स्वामी कुन हो, त्यो कुन भावमा बसेको छ। जस्तो मानौ सूर्य विशाख, सूर्य अश्विनी नक्षत्रमा छ भने अश्विनीको स्वामी के हो? केतु। केतु मानौ 12 भावमा छ भने सूर्यको दशा चल्दा कहाँको फल आउने भयो? 12 भावको फल आउने भयो। 12 भावको फल आइसकेपछि मात्र बल्ल सूर्यले आफ्नो फल दिन्छ उसले। यो मैले अगाडिको सेसनमै भनिसकेको छु होइन, त्यो हेर्न सक्नुहुन्छ। अनि अर्को पोइन्ट के छ भन्दाखेरि तपाईँको जुन ग्रह आफ्नै नक्षत्रमा छ त्यो ग्रहको बल, त्यो ग्रह बलवान मानिन्छ। जस्तो मानौँ तपाईँको केतु ग्रह आफ्नै नक्षत्र अश्विनीमा छ भने त्यो ग्रह आफै बलवान भयो। अनि त्यो अश्विनी नक्षत्रमा कुनै पनि ग्रहको नक्षत्र छैन भने पनि त्यो ग्रह बलवान भयो। आफ्नो नक्षत्रमा कुनै पनि ग्रह छैन भने, कुनै ग्रह बसेका छैनन् भने त्यो पनि बलवान भयो।
त्यो भयो यो हाम्रो अर्को पोइन्ट। अनि त्यसपछि हाम्रो अर्को यो केपी कुण्डलीमा, केपी सिस्टममा तपाईँको राहु केतुको भूमिका। अब राहु केतुमा चाहिँ हामीले यो के लिन्छौँ भन्दाखेरि तपाईँको राहु केतुमा राहु केतुलाई चाहिँ यहाँ कसरी लिन्छ भन्दाखेरि मानौ राहुको युति लिन्छ, राहुलाई कुन ग्रहले दृष्टि दिएको छ त्यसको मात्र युति त्यसको मात्र दृष्टि लिन्छ। राहुले दिने दृष्टि होइन, राहुलाई पर्ने दृष्टि चाहिँ हामी लिन्छौँ। अब मानौँ जस्तै तपाईँको राहु जस्तै सूर्यसँग युति छ, युति केबाट हेर्ने? राशि चार्टबाट हेर्ने। राहु जस्तै सूर्यसँग युति छ, अब मानौँ राहु सूर्यसँग युति छ होइन, अब दशम भावमा युति छ राहुको, राहु र सूर्यको दशम भावमा यहाँ युति छ। अब तपाईँको युति छ भन्दाखेरि तपाईँको अब राहुले कुन फल दिनुभयो? अब सूर्य कुन भावको स्वामी हो? सूर्य हेर्नुहोस् चौथो भावको स्वामी हो भनेपछि राहुले के कनेक्सन गर्यो? राहुले तपाईँको 4 र 10 कनेक्सन गर्यो भनेपछि अब राहुले कुन भावको फल दिन्छ? पञ्चम भाव र दशम भावको फल दिने भयो। ए के अरे अनि चौथो भाव र दशम भावको फल दिने भयो। अनि हामीले अर्को मेन पोइन्ट के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँको ग्रह, नक्षत्र, उपनक्षत्र, नतिजा हो, यिनीहरूको मुख्य भूमिका हुन्छ हाम्रो केपी सिस्टममा। ग्रह कुन नक्षत्रमा बसेको छ र कसको उपनक्षत्रमा बसेर र त्यसले कुन कुन भाव कनेक्सन गरेको छ र त्यसले नतिजा कस्तो दिन्छ भन्ने चाहिँ म तपाईँलाई अहिले बुझाउन जाँदैछु। अब तपाईँहरूलाई म कसरी बुझाउँछु भन्दाखेरि मानौँ अब ग्रहमा चाहिँ तपाईँको एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि जस्तो तपाईँले चाहिँ मानौँ एउटा डेलिभरी, तपाईँले चाहिँ एउटा अनलाइन साइटबाट तपाईँले एउटा कुनै वस्तु मगाउनु भयो, त्यो मगाउने काम केले गर्यो? सोर्स के भयो? तपाईँलाई मनमा केले गरायो? ग्रहले गरायो। अब नक्षत्र भनेको तपाईँको रिजल्ट हो। रिजल्टमा के भयो? उसले काम गर्यो, उसले तपाईँलाई सामान ल्याइदियो, त्यो नक्षत्रले गर्यो। त्यो नक्षत्रले राम्रो कनेक्सन भएको भएर नक्षत्र शुभ, इम्प्रुभिङ हाउस, ग्रह पनि शुभ भएको भएर रिजल्ट ल्याइदियो त्यो मान्छेले, डेलिभरी बोयले ल्याइदियो। अब तपाईँको उपनक्षत्रमा चाहिँ तपाईँको के भयो भन्दाखेरि उपनक्षत्रमा चाहिँ तपाईँको नराम्रो भएकोहरू कनेक्सन जस्तै 5 8 12 8 12 कनेक्सन भएर के भयो भन्दाखेरि त्यो वस्तु चाहिँ तपाईँले सामान खोलेर हेर्दाखेरि के परेछ भन्दाखेरि त्यो ड्यामेज परेछ। सबै खेल के को हुन्छ भन्दाखेरि यो केपी सिस्टममा चाहिँ हाम्रो उपनक्षत्रको स्वामी, उपनक्षत्र स्वामीले कुन कनेक्सन गरेको छ त्यसको मेन मुख्य भूमिका हुन्छ। अब जस्तो मान्नु ग्रह सूर्य छ है, अब नक्षत्र सूर्य कसको नक्षत्रमा छ भन्दाखेरि तपाईँको मान्नु बुधको नक्षत्रमा छ। अब कसको उपनक्षत्रमा छ यो सफ्टवेयरबाट पनि देखाउँछ, म तपाईँलाई पछि सिकाउनेछु कसरी हेर्ने भनेर। सूर्य मानौ तपाईँको गुरुको उपनक्षत्रमा छ। सूर्य कनेक्सन कति, सूर्यले कनेक्सन कति गरेको छ? 1 7 गरेको छ। अब नक्षत्र कति गरेको छ? 2 7 11। उपनक्षत्र के गरेको छ? 5 8 12। अब हेर्नुहोस् है, हाम्रो विवाहको लागि यो केपी सिस्टममा हाउस भनेको 2 7 11 हुन्छ। अब हेर्नुहोस् ग्रह 1 सेट छ, 1 7 छ, ग्रहले सपोर्ट गर्यो तपाईँको। अनि नक्षत्र 2 7 11, रिजल्ट दिने भनेको नक्षत्रले हो। 2 7 11 के भयो? विवाह गरायो। उपनक्षत्रले के गर्यो भन्दाखेरि 5 8 12 दियो। विवाहको सुख हुने भयो कि दुःख हुने भयो? नतिजा हेर्नुहोस् 5 8 12 छ यहाँ कनेक्सन, नतिजा के हुने भयो? खराब भनेको दुःख। यस्तो हुन्छ तपाईँको उपनक्षत्र स्वामीको कनेक्सनले गर्दाखेरि सारा तपाईँको नतिजा नै बदलिन सक्छ। अब तपाईँको मानव ग्रह तपाईँको शुभ छ, नक्षत्र पनि तपाईँको शुभ छ, उपनक्षत्र स्वामी खराब छ भने नतिजा के आउने भयो? अशुभ नै आउने भयो है। तपाईँको ग्रह पनि अशुभ, नक्षत्र पनि अशुभ, उपनक्षत्र स्वामी शुभ भयो भने यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको काम बन्न आँटे हुँदैन, लास्टमा नबन्ला नबन्ला भन्दा भन्दै तपाईँको लास्टमा त्यो झुक्केर गएर तपाईँको सडनली तपाईँको काम बनिदिन्छ भनेको यो पनि अब लास्टमा गएर तपाईँलाई राम्रै गरिदिन्छ यसले पनि। यस्तो केसले नतिजा यसलाई अब हजुरहरूले मिलाएर बुझ्नुहोस्। अब अर्को केस के हुन्छ भने यो शुभ हैन, अनि यो अशुभ, नक्षत्र अशुभ, अनि तपाईको यो तपाईको शुभ भयो भने पनि शुभ अशुभ शुभ, यो उपनक्षत्र शुभ भयो भने नतिजा पनि शुभै आउँछ। अनि तपाईको अर्को के केस हुन सक्यो भन्दाखेरि तपाईको यो तपाईको अशुभ, यो शुभ, यो शुभ छ भने पनि नतिजा के आउने भयो, शुभ नै आउने भयो। हो, यसरी हाम्रो तपाईको यसरी हामीले बुझ्न सक्छौँ। अब हजुरहरूलाई म अर्को इक्जाम्पल के दिन्छु भन्दाखेरि जस्तो तपाईँको अब मैले अघि डेलिभरी त्यो अनलाइन साइटको इक्जाम्पल दिइहालेँ होइन। अर्को इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि जस्तो अब आँपको कुरा गरौँ। आँपमा वृक्ष लाग्यो, केले गर्दा लाग्यो? ग्रहले राम्रो कनेक्सन गरेको थियो त्यही भएर लाग्यो तपाईँको। अनि नक्षत्र भनेको फल हो, रिजल्ट के भयो? आँप फल्यो। आँप फल्यो केले गर्दा फल्यो? नक्षत्रले राम्रो कनेक्सन गरेको थियो त्यही भएर आँप फलायो, नक्षत्रले आँप फलायो। तर त्यो आँप कस्तो छ त टिपेर खाँदाखेरि कुया छ कि सडा छ कि गल्या छ कि, त्यो चाहिँ केले गराउनु भयो? उपनक्षत्र स्वामी हो। भनेपछि मुख्य खेल के को रहेछ त? सबै उपनक्षत्र स्वामीको रहेछ। यसरी हामीले बुझ्न सक्छौँ। मैले अघि नै यहाँ बुझाइसकेँ विवाहको केसमा नि सूर्यमा नि ग्रह छ, एकसाथ कनेक्सन गरेको छ, बुध विवाहको कम्बिनेसन पुरै दिएको छ, 2 7 11 को विवाहको कम्बिनेसन नक्षत्रले दिएको छ, रिजल्ट 100 यसले गरायो, विवाह गरायो। तर उपनक्षत्रको कनेक्सन के छ त? 5 8 12, जसले गर्दाखेरि अब कुनै अब एकको मृत्यु हुने हो कि अब झगडा हुने हो कि सबै उपनक्षत्रले खेल बदलिदियो यहाँनिर केपी सिस्टममा। हामीले केपी सिस्टममा यसरी नै बुझ्नुपर्छ। अनि तपाईँको बाँकी भनेको मैले सुरुमा भनिहालेँ, यो राशि कुण्डली, दृष्टि, युति अनि कुन राशिमा बसेको छ भनेर राशि कुण्डलीमा भने कुन भावमा बसेको छ भनेर चाहिँ भावको लागि मात्र चाहिँ कस्पल चार्टमा हेर्ने। मानौ लग्न कुण्डलीमा तपाईँको पहिलो भावमा छ भने पहिलो भावको फल नआउन पनि सक्छ, किनभने कस्पल चार्टमा तपाईँको एएससी कहाँ लेखाएको छ त्यसको उतापट्टि एएससी जहाँ छ त्यहाँ आई हुन्छ, आई भनेको प्रथम भाव, त्यसको उतापट्टि दोस्रो भाव हुन्छ। हो भनेपछि तपाईँको दोस्रो भावमा त्यो कुरा बसेको छ कि छैन त्यो हेर्नुपर्छ। फिक्स भएर मात्र अनि हामीले बल्ल दोस्रो भावको फल चाहिँ हामीले बताउनुपर्छ। हो, यस्तो गर्दाखेरि वैदिकमा हाम्रो धेरै मिस्टेक भएर हुन्छ। त्यही भएर हामीले यो कनेक्सन मैले सिग्निफिकेटर निकाल्न हजुरहरूलाई सिकाइदिइहालेँ होइन। सिग्निफिकेटर निकालेर हामीले यसरी हेर्नुपर्छ। हजुरहरूले यति बुझ्नुभयो भने पछि सजिलो हुन्छ भनेर मैले अझै धेरै छ यसमा, म तपाईँहरूलाई सफ्टवेयर मोबाइलमा पनि सफ्टवेयरद्वारा नै देखाइदिन्छु कसरी हुन्छ भनेर। अनि मुख्य यति सम्झिनु भयो भने पछि सफ्टवेयरबाट हेर्दा अलिक सजिलो हुन्छ। अनि अर्को एउटा चाहिँ के छ भन्दाखेरि आरपी भन्ने छ यो केपी सिस्टममा। आरपी भनेको रुलिङ प्लानेट। रुलिङ प्लानेट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो दैव सहायता भन्छ केपी सिस्टममा। दैव सहायता जतिखेर तपाईँलाई आपत पर्छ, जतिखेर तपाईँले प्रश्न अब म रिटर्नमा पास हुन्छु कि फेल, मेरो अब बाइक ट्रायल पास हुन्छ कि फेल हुन्छु म, अब कुन काम गर्दा ठिक होला, दौड कम्पिटिसन क्रिकेट म्याच छ, क्रिकेट म्याचमा कसले जित्छ दुईवटा टिममा, त्यस्तो हुँदाखेरि चाहिँ हामीले रुलिङ प्लानेटको प्रयोग गरेर निकाल्छौँ। रुलिङ प्लानेट भनेर चाहिँ तपाईँको के के पर्छ भन्दाखेरि यहाँ लग्नको नक्षत्र स्वामी है, अनि लग्नको तपाईँको राशि स्वामी, अनि चन्द्रमाको नक्षत्र स्वामी, अनि त्यसपछि चन्द्रमाको राशि स्वामी, त्यसपछि तपाईँको अनि दिन स्वामी। यो दिन स्वामी भनेर चाहिँ कुन बार छ त्यसैको बार हुन्छ है। जस्तो आज गुरुबार छ भने गुरु आयो, मङ्गलबार छ भने मङ्गल ग्रह आयो। अब यसमा चाहिँ जुन ग्रह धेरै रिपिटेड छ, मानौँ मङ्गल तपाईँको 3 चोटि आयो भने मङ्गल ग्रह यहाँ बलवान हुने भयो। यसरी हामीले रुलिङ प्लानेट म पछि सिकाउँछु कसरी त्यो प्रेडिक्सन गर्ने होइन, त्यो म सबै सिकाउँछु म। अनि मोटामोटी चाहिँ यसरी बुझ्नुहोस् तपाईँले, यो यिनीहरू कण्ठ पार्नुहोस्, यो नक्षत्रले ग्रहले के गर्छ, नक्षत्रले कसरी काम गर्छ, उपनक्षत्रले के गर्छ भन्ने सम्झिनुहोस्। शुभ भाव र अशुभ भाव सम्झिनुहोस्। अनि यो तपाईँको लग्न कुण्डली र कस्पल चार्ट भनेको भाव चलित कुण्डली। लग्न कुण्डलीमा पहिलो भावमा बसेको छ भने कस्पलमा हेर्नुपर्छ, त्यो दोस्रो भाव पहिलो भावमा छ कि दोस्रोमा गएको छ हो। अनि यसरी हामीले यो सिग्निफिकेन्ट कम्बिनेसन त्यो निकाल्न पनि मैले सिकाइहालेँ। ग्रह कुन भावमा बसेको छ र कुन भावको स्वामी हो, कुन भावमा बसेको छ भन्दाखेरि यहाँ हेर्ने, कुन भावको स्वामी कुन भावमा बसेको छ भन्दा यो हेर्ने, कुन भावको स्वामी हो भन्दाखेरि राशि चार्टमा हेर्ने हो। हजुरहरूले आज यति बुझ्नुभयो भने म पछि आउने दिनहरूमा पनि अझै बुझाउने प्रयास गर्दछु।